अलिकति मलाई मान्छेले भन्छ तिमी यहाँको मान्छे हो, तिमी कहाँ कहाँको मान्छेहरू आएर यस्तो गरेर तिमीले किन हेरिराखेको, ना\ङ्गो भएको यताउता भने, तर उसले आफ्नो अङ्गहरू देखाए जस्तो चाहिँ लाग्दैन मलाई होइन। कसैले खुसीले दिएको लिन सिकेको छ छैन त्यो त उसको ठाउँमा छ, अब उसले अलिक बुझ्नै पर्ने हुने कुरा हो। अब समाजले अब भन्यो भन्दैमा आफ्नो आफ्नो काम धन्दै छोड्ने कुरा पनि भएन। अब हामीलाई कसैले काम दिन्छु भनेर लोभ लालच देखाएको कि भए काम दिन्छु भनेर नदिएको पनि कति प्राय ठाउँ छ। कसैलाई पनि हात पड्काएर कसैको घरद्वारमा गएर मलाई दिनु भनेर भिख माग्नु कसैलाई पनि आफ्नो इच्छा हुँदैन, आफ्नो आफ्नो मजबुरी नै हुन्छ यसमा चाहिँ।
के भन्न चाहनुहुन्छ त आम समुदायलाई, अहिले जुन समाज रहनुभएको छ सबैजनालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो अब के भन्न चाहन्छु भने यसमा चाहिँ अब कोही पनि जानुहुन्छ होला कहीँ पनि आफ्नो नेक उठाउन आफ्नो जजमान हुन्छ, त्यसमा गएर चाहिँ कसै गएर जबरजस्ती नगरिदिनु होला। तपाईँहरूको कारणले एकजना कारणले सबैको पेटमा लात पर्छ है। अनि जति दिन्छ सो इच्छाले मान्छेकै लिन सिक्नु होला र कसैलाई कसैको ब्याजत र कसैको इज्जत गर्दैमा सानो पनि हुँदैन र ब्याजत गर्दैमा त्यो मान्छे धनी पनि हुन्छ जस्तो लाग्दैन मलाई।
जस एउटा सकारात्मक रूपमा होइन समाजमा बाँच्न अधिकार दिनुपर्छ भन्ने तपाईँको माग छ सम्पूर्णलाई।
यो चाहिँ सबैलाई नै हुन्छ र मलाई पनि एउटा समाजले जो स्त्री पुरुष महिलाहरू जसलाई पनि अब एउटा इज्जत दिएको त्यही इज्जत मलाई पनि दियोस् र मलाई मेरो सम्पूर्ण मेरो बिरादरी मान्छेहरूलाई दियोस् भन्न चाहन्छु। जबरजस्ती त्यस्तो कसैलाई जबरजस्ती गरेर माग्ने होइन, आफूले राख्न दिएको हुँदैन कसैलाई, खुसीले उनीहरूले दिएको हामीलाई एउटा दान स्वेच्छाले हो त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ जुन कन्काईमा चाहिँ गरेको भन्ने जुन भिडियो आयो नि, तपाईँले पनि हेर्नुभयो होला, धेरै मान्छेले त्यहाँनिर तपाईँहरूलाई गाली गरिरहेको छ, तपाईँलाई मात्रै होइन धेरै एकजनाको कारणले गर्दा अहिले धेरैजनालाई समस्या सिर्जना भइरहेको छ, धेरैले गाली खाइराख्नु भएको छ, राम्रो गर्नेले पनि गाली खाइराख्नु भएको छ, नराम्रो गर्नेले पनि गाली खाइराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई अब यस्तो हो, अब एउटाले उसले त्यसो गर्यो भन्दैमा सबैलाई त्यसो नसम्झिनु होला नकारात्मक, सबैले त्यस्तो गरेको पनि हुँदैन, सबैले त्यसो भन्दा उसले त्यस्तो गर्यो भन्दैमा हामीलाई त्यसरी नहेरिदिनु होला। तपाईँहरू हिजो पनि हाम्रो साथ हुनुहुन्थ्यो र आज पनि हामीले तपाईँहरूलाई साथ दिनुपर्ने हुन्छ र तपाईँहरूले पनि त यसो हामीलाई गर्नु भने त हामी अघि बढ्ने मौका पनि पाइँदैन है।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। यतिखेर म झापाको दमकमा छु र यो लिट नेपालको कार्यालयबाट म बोलिरहेको छु। पछिल्लो समय यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमाथि चौतर्फी आक्रमण भइरहेको छ र अहिले समाजमा जुन आफ्नो दैनिक जीवन चलाउनका लागि स्वैच्छिक रूपमा मागिरहेको अवस्थामा पनि अहिले चौतर्फी रूपमा जुन आक्रमण भइरहेको छ, यसका बारेमा अहिले विभिन्न कुराहरू उठिरहेका छन्। समाजले पनि यसलाई नकारात्मक रूपमा प्रचार गरिरहेको अवस्था रहेको छ र हामी आज उहाँहरूको समस्या के के छन् भन्ने बारेमा पनि आम समुदायले जान्न जरुरी रहेको छ र उहाँहरू कुनै रहरले नभई उहाँहरू बाध्यताको कारणले आज समाजसँग हात फैलाइराख्नु भएको छ। उहाँहरूमा कुनै रोजगारी पनि छैन, सिप पनि छैन, त्यस कारणले गर्दाखेरि बाध्य भएर सडकमा आउनु परेको छ र परिवारले पनि अपहेलना गरिरहेको अवस्था छ। उहाँहरू घरमा बस्ने सक्ने अवस्था छैन, कोठा भाडामा लिएर बस्नुपर्ने अवस्था रहेको छ भने धेरै समस्याहरूको बिचमा आफ्नो जीवन गुजारा चलाउनु पर्ने बाध्यता रहेको छ र त्यही माथि पनि अहिले चौतर्फी रूपमा आक्रमण भइरहेको छ। यसका बारेमा हामी थोरै कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचय बताइदिनुहोस्।
मेरो नाम चाहिँ मेघा हो, म चाहिँ झापा बिर्तामोटै हो मेरो पनि घर।
जस्तो अहिले पछिल्लो समय चाहिँ तपाईँहरूमाथि नकारात्मक कुराहरू बढी आउन थालिरहेको छ, जबरजस्ती माग्न थाल्यो भनेर जुन आरोप लगाइरहेछ नि, यसलाई कसरी लिनुभएको छ?
यसको कुरा चाहिँ कस्तो भने अब जो आरोप त हामीलाई लागि नै राखेको छ, अब माग्न पनि हाम्रो एउटा बाध्यता हुन्छ है। अब सबैजनाले हेला हिंसा गरेर आफ्नो घर फ्यामिलीबाट हामी टाढिएको हुन्छ, त्यही कारणले हामी माग्नको कारण चाहिँ अब हामी एउटा ट्रान्सजेन्डर तेस्रो लिङ्गी महिला भएर यसरी माग्नुको कारण चाहिँ अब सबै घरमा खुसियालीमा मात्रै हामी सामेल हुने हो, दुःखमा त आफन्तै उनीहरूको टाढो हुन्छ, हामी त खुसियालीमा जे दिन्छ जस्तो दिन्छ दुवा आशीर्वाद लिनको लागि बोलाएको हुन्छ, हामी त्यो खुसीमा हामी सामेल हुन्छौँ।
जस्तो जबरजस्ती गरियो भन्ने कुराहरू आइरहेछ नि, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ त? जबरजस्ती नै गरिराख्नु भएको छ कि तपाईँहरूले के छ?
जबरजस्ती त्यस्तो कसैलाई जबरजस्ती गरेर माग्ने होइन, आफूले राख्न दिएको हुँदैन कसैलाई, खुसीले उनीहरूले दिएको हामीलाई एउटा दान स्वेच्छाले हो त्यो हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ जुन कन्काईमा चाहिँ गरेको भन्ने जुन भिडियो आयो नि, तपाईँले पनि हेर्नुभयो होला, धेरै मान्छेले त्यहाँनिर तपाईँहरूलाई गाली गरिरहेको छ, तपाईँलाई मात्रै होइन धेरै एकजनाको कारणले गर्दा अहिले धेरैजनालाई समस्या सिर्जना भइरहेको छ, धेरैले गाली खाइराख्नु भएको छ, राम्रो गर्नेले पनि गाली खाइराख्नु भएको छ, नराम्रो गर्नेले पनि गाली खाइराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ?
यसलाई अब यस्तो हो, अब एउटाले उसले त्यसो गर्यो भन्दैमा सबैलाई त्यसो नसम्झिनु होला नकारात्मक। सबैले त्यस्तो गरेको पनि हुँदैन, सबैले त्यसो भन्दैन। उसले त्यस्तो गर्यो भन्दैमा हामीलाई त्यसरी नहेरिदिनु होला। तपाईँहरू हिजो पनि हाम्रो साथ हुनुहुन्थ्यो र आज पनि हामीले तपाईँहरूलाई साथ दिनुपर्ने हुन्छ र तपाईँहरूले पनि त यसो हामीलाई गर्नु भने त हामी अघि बढ्ने मौका पनि पाइँदैन है। त्यही हो।
जस्तो समाजले चाहिँ कसरी हेरिरहेछ तपाईँहरूलाई अहिले पछिल्लो समय चाहिँ अलिकति बताइदिनुहोस् न। जस्तो परिवारबाट जुन पीडा खेपेर अहिले भाडामा बसेर पनि गरिराख्नु भएको छ तपाईँहरू कतिपयले होइन, अलिकति बताइदिनुहोस् यसको बारेमा।
अब त्यस्तो त अब दुःख सुख त आफ्नो ठाउँमा हुन्छ, सङ्घर्ष गर्न सिक्नुपर्छ मान्छेले। कोही ठाउँमा गएर अब कसैको भएर गरेको हुन्छ, कसैले ऋण कर्जेहरू बिहा व्रत भनेर गरेको हुन्छ। अब त्यस्तोमा गएर भाँडभैलो हामीले गरिदिनु पनि राम्रो कुरा होइन। उनीहरूले खुसीले 100, 200, 300, 400, 500 उसको इच्छाले दिएको कुराहरू एक्सेप्ट गर्न चाहिँ हामीले सिक्नुपर्ने हुन्छ र कसैकोमा गएर दिनेलाई पनि जय जयकार होस्, नदिनेको पनि जय जयकारै होस् भन्छु म चाहिँ।
जस्तो रोजगारीको पनि अवस्था तपाईँहरूको छैन होइन, सिप पनि अहिले तपाईँहरूले त्यो राम्रो खालको सिप पाउनु भएको छैन, त्यस कारणले गर्दाखेरि जुन आइराख्नु भएको छ यसरी जीवन चलाइराख्नु भएको छ, त्यसमा पनि अहिले अब यसरी बाधा उत्पन्न हुन थालेपछि त तपाईँलाई थप समस्या होला नि त।
यस्तो अब म चाहिँ प्रथममा अब यही बिर्तामोडकै, अब मेरो जन्मथलै यही हो। अब बाहिरको मान्छेहरू आएर यसरी नराम्रो गर्दाखेरि चाहिँ अब अलिकति मलाई मान्छेले भन्छ तिमी यहाँको मान्छे हो, तिमी कहाँ कहाँको मान्छेहरू आएर यस्तो गर्दा तिमीले किन हेरिराखेको, ना\ङ्गो भएको यताउता भने। तर उसले आफ्नो अङ्गहरू देखाए जस्तो चाहिँ लाग्दैन मलाई होइन। कसैले खुसीले दिएको लिन सिकेको छ छैन त्यो त उसको ठाउँमा छ। अब उसले अलिक बुझ्नै पर्ने हुने कुरा हो। अब समाजले अब भन्यो भन्दैमा आफ्नो आफ्नो काम धन्दै छोड्ने कुरा पनि भएन। अब हामीलाई कसैले काम दिन्छु भनेर लोभ लालच देखाएको हो कि भए काम दिन्छु भनेर नदिएको पनि कतिपय ठाउँ छ। कसैलाई पनि हात पड्काएर कसैको घरद्वारमा गएर मलाई दिनु भनेर भिख माग्नु कसैलाई पनि आफ्नो इच्छा हुँदैन, आफ्नो आफ्नो मजबुरी नै हुन्छ यसमा चाहिँ।
के भन्न चाहनुहुन्छ त आम समुदायलाई, अहिले जुन समाज रहनुभएको छ सबैजनालाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो अब के भन्न चाहन्छु भने यसमा चाहिँ अब कोही पनि जानुहुन्छ होला कहीँ पनि आफ्नो नेक उठाउन, आफ्नो जजमान हुन्छ, त्यसमा गएर चाहिँ कसै गएर जबरजस्ती नगरिदिनु होला। तपाईँहरूको कारणले, एकजना कारणले सबैको पेटमा लात पर्छ है। अनि जति दिन्छ सो इच्छाले मान्छेकै लिन सिक्नु होला र कसैलाई कसैको ब्याजत र कसैको इज्जत गर्दैमा सानो पनि हुँदैन र ब्याजत गर्दैमा त्यो मान्छे धनी पनि हुन्छ जस्तो लाग्दैन मलाई।
जे होस् एउटा सकारात्मक रूपमा होइन समाजमा बाँच्न अधिकार दिनुपर्छ भन्ने तपाईँको माग छ सम्पूर्णलाई।
यो चाहिँ सबैलाई नै हुन्छ र मलाई पनि एउटा समाजले जो स्त्री पुरुष महिलाहरू जसलाई पनि अब एउटा इज्जत दिएको त्यही इज्जत मलाई पनि दियोस् र मलाई मेरो सम्पूर्ण मेरो बिरादरी मान्छेहरूलाई दियोस् भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गरिरहेका छौँ र रिड नेपालमा रहेर हामीले यहाँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको समस्याहरूका बारेमा पनि तपाईँलाई जानकारी दिइरहेका छौँ र कसैलाई हेलाको दृष्टिकोणले हेर्नुभन्दा पनि एउटा सकारात्मक रूपमा उहाँलाई साथ सहयोग गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ र यो कुराकानीबाट म सरोज बस्नेत पनि बिदा हुन चाहन्छु। धन्यवाद।